नमस्कार प्रिय महोदय, यी 8 प्रकारका व्यक्तिसँग झुक्किएर पनि कुनै पनि कुराको आश नगर्नुहोला। मेरो प्रिय महोदय, आचार्य चाणक्यले नीति पुस्तक, आफ्नो नीति पुस्तक, आफ्नो नीतिशास्त्र चाणक्य नीतिमा बताउनु भएको यो महत्त्वपूर्ण सन्दर्भ आज म तपाईलाई सेयर गर्न उपस्थित भएको छु। चाणक्य नीतिलाई अनुसरण गर्नेहरूले जीवनमा ठूला ठूला उपलब्धिहरू हासिल गरेका छन्। राजा महाराजाहरूले समेत अनुसरण गरेको कुरा हो। चाणक्य नीतिको पालना गर्दा धेरै जीवनका धेरै दुःख कष्टहरू टाढा भएर जाने, दुःख कष्टहरू दूर भएर जाने कुराहरू तपाईँ हामीलाई थाहा नै छ। त्यसैले यो महत्त्वपूर्ण नीतिशास्त्र मध्येको एक हो चाणक्य नीति। आचार्य चाणक्यले आफ्नो शास्त्रमा यस्ता 8 प्रकारका व्यक्तिहरूका विषयमा चर्चा परिचर्चा गर्नुभएको छ, जुन व्यक्तिलाई अरूको दुःख देखेर कुनै असर पर्दैन। यी 8 प्रकारका व्यक्तिसँग आफ्नो समस्या सुनाएर रुने कराउने नगर्नुहोला। तपाईको पीडा यिनीहरूलाई अर्थात् यस्ता 8 प्रकारका व्यक्तिलाई सुनाउनु भनेको बालुवामा पानी खनाउनु सराबर मानिन्छ भनिएको छ। तपाईलाई जान्न मन छैन त? नम्बर 1, राजा। आचार्य चाणक्यले भनेका छन्, जो शासन सत्तामा बसेको छ, जो शासन व्यवस्थापनमा खटिएको छ, हैन, जो सरकारको निकायमा छ, राजा भन्ने बित्तिकै सरकार पनि भयो, सरकारको कुरा हो मैले भन्न खोजेको कुरा, हैन, त्यस्तो व्यक्तिसँग कहिल्यै पनि आफ्नो पीडा नसुनाउनुस्, किनकि शासन व्यवस्थामा खटिएको मान्छे कानुनको नियममा बाँधिएको हुन्छ। उसका अगाडि दुःख पीडा सुनाउनु भयो भने त्यो व्यक्तिले तपाईँको दुःख पीडालाई मजाक बडो उडाउन सक्छ, मजाक बनाउन बेर लाग्दैन, तर उसले कुरा सुन्नेवाला छैन, किनभने सरकारमा बसेको मान्छेले भावनाको कुरा बुझ्दैन, उसले तपाईँको फिलिङ्सको कदर गर्ने छैन। कहिल्यै पनि सरकारमा बसेको, चाहे स्थानीय तह, चाहे प्रदेश तह, चाहे केन्द्रीय तह, जो नेतृत्व तहमा बसेको छ, जो शासन सत्तामा बसेको छ, त्यो व्यक्तिलाई कहिले पनि आफ्ना दुःख नसुनाउनुहोस्। नम्बर 2, वेश्यालाई। चाणक्य नीतिले के भन्छ भने वेश्यालाई आफ्नो काम धन्दासँग मात्रै मतलब हुन्छ, उसलाई कसैको भावनासँग, कसैको फिलिङसँग कुनै सरोकार हुँदैन। तपाईँ रुनुस् या हाँस्नुस्, तपाईँ चोरिनुस् या लुटिनुस्, हैन, त्यसको कुनै पनि प्रभाव हुँदैन भनेर चाणक्यले भनेका छन् कि दोस्रो व्यक्ति कति दुखी छ भन्ने कुराले कहिले पनि उनलाई छुँदैन भनेको छ। त्यसै कारणले वेश्यालाई पनि आफ्ना कुराहरू सेयर नगर्नुहोस्। नम्बर 3, यमराज। आचार्य चाणक्य कहन्छन् कि यमराजलाई व्यक्तिको दुःख समस्याले कहिल्यै छुनेवाला छैन। संसारको भावनालाई पैतला मुनि दबाएर जुनसुकै व्यक्तिको प्राण हर्न सक्छन्, रोएर कराएर लाखौं विलाप गरे पनि यमराजलाई केही फरक पर्नेवाला छैन। त्यसैले आफ्नो पीडा यमराजलाई पनि नसुनाउनु भनेको छ। यदि यमराजले पीडा सम्झिन्थ्यो भने कुनै पनि व्यक्तिको मृत्यु हुँदैन थियो होला, है। जो दण्ड दिन बसेको छ उसलाई कहिल्यै पनि आफ्ना दुःख नसुनाउँदा पनि हुन्छ। अर्को कुरा अग्नि। अग्नि पनि मान्छेको दुःखबाट बेप्रभाव हुन्छ। आगोको प्रवृत्ति भनेको सबै जलाएर ध्वस्त बनाउने हो। आगो बलिराख्नु जति जरुरी हुन्छ त्यति खतरा पनि हुन्छ। आगोलाई कसैको दुःखसँग पीडासँग कुनै पनि प्रभाव हुँदैन, त्यसले कुनै पनि असर गर्दैन। अर्थात् आगोलाई कसैको दुःखले छुनेवाला छैन, प्रभाव हुँदैन भनेर नीतिशास्त्र चाणक्यमा भनेको छ, चाणक्य नीतिमा भनेको छ। अर्को कुरा आचार्य चाणक्यले के भन्नुभएको छ भने चोरले पनि कसैको दुःख पीडा बुझ्ने हैन, महसुस गर्न सक्दैन, किनभने उसलाई चोर्नु छ, प्राप्त गर्नु छ। तपाईले कसरी कमाएर्नुभयो, त्यो कसरी जोड्नुभयो त्यो सम्पत्ति उसलाई त्यो मतलब छैन। केवल उसको एउटै लक्ष्य हुन्छ, चोरी गर्नु। आफूले चोरी गरेको घरको मान्छे कति समस्यामा छ, कति पीडामा छ, ऊ कुन स्थितिमा गुज्रिरहेछ, चोरलाई कुनै प्रभाव हुन्छ त? उसलाई कुनै पनि मतलब हुँदैन। त्यसैले चोरलाई पनि आफ्नो दुःख सुनाउनु कुनै पनि अर्थ छैन, व्यर्थ छ भनेर नीतिशास्त्र चाणक्य नीतिमा आचार्य चाणक्यले बडो रोचक ढङ्गले व्याख्या गर्नुभएको छ। अर्को कुरा बच्चालाई पनि आफ्ना कुराहरू सुनाएको कुनै पनि अर्थ हुँदैन, दुःख पीडासँग कुनै प्रभाव हुँदैन। बच्चा जहिले पनि नादान हुन्छन्, अन्जान हुन्छ नि, हैन, जसकारण मानिसको भावना बुझ्न सक्दैन उसले, हैन, ऊ त एउटा अबोध हुन्छ, उसलाई त्यो कुरा थाहै हुँदैन। बच्चाको अगाडि पनि आफ्नो पीडा सुनाउनुभन्दा नसुनाएकै अर्थ हुन्छ।
हैन? दुःख के हो, पीडा के हो भन्ने कुरा बुझाउँदै लानु अलग कुरा हो, तर आफ्नो कुरा वोकलेको कुनै पनि अर्थ छैन। अर्को नम्बर, भिक्षुकलाई भिक्षा मागेर खाने अर्थात् अरूसँग भिक्षा लिने र आफ्नो जीविकोपार्जन गर्ने व्यक्तिसँग पनि आफ्नो पीडा सेयर नगर्नुहोस् भनेका छन् आचार्य चाणक्यले। भिक्षुलाई सिर्फ आफ्नो मात्रै मतलब हुन्छ, भिक्षुकलाई अरूको दुःखसँग कुनै पनि प्रभाव हुँदैन। केवल भिक्षा ग्रहण गर्ने, भगवानको नाम जप्ने र आफ्नो शरीर धान्ने, यति मात्रै उनसँग प्रभाव हुन्छ। अर्को कुरा सुन्नुहोस्, समाज भणुवालाई पनि कहिले आफ्ना कुरा नसुनाउनुहोस् भनेका छन् आचार्य चाणक्यले। दिनभरि हल्लिएर आफ्नो गाउँ समाज भाँड्ने, हैन, यस्ता मान्छेसँग आफ्ना कुरा कहिले पनि नसुनाउनुहोस्। आफ्नो पीडा दुःख सुनाउनुको कुनै पनि अर्थ छैन। यस्ता गाउँ भडुवा समाज भणुवालाई आफ्नो पीडा सुनाउनु भयो भने उसले उल्टै लगेर तपाईँका कुरा सारा समाजभरि फैलाइदिन्छ र तपाईँ उल्टै मजाकको पात्र बन्नुहुन्छ। त्यसैले यस्तो गल्ती पनि नगर्नुहोला भनेर नीतिशास्त्र चाणक्य नीतिमा बताइएको छ। आचार्य चाणक्यले आफ्नो नीतिशास्त्र चाणक्य नीतिमा बताइएको यो रोचक सन्दर्भ मैले तपाईँलाई सेयर गरेँ। कृपया तपाईँलाई चाहिँ कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्दै रहनुहोला। अहिले बिदा चाहन्छु। सर्वे भवन्तु सुखिनः।